पछिल्लो समय भारत र चीन बीच बढिराखेको तनावको विषयमा छ। तर त्यति मात्र होइन, पछिल्लो समय भारतले जसरी चीनसँगको विवाद त्यहाँ निम्ति राखेको छ र त्यसको साथसाथमा भारतको नेपालसँग पनि लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषयमा चाहिँ विवाद कायमै छ। भारतले आफ्ना छिमेकीहरूसँग एक प्रकारको त्यो शत्रुतापूर्ण सम्बन्ध त होइन, तर हेप्ने खालको सम्बन्ध चाहिँ स्थापित गर्न खोज्ने र आफ्नो प्रभुत्व चाहिँ आफ्ना साना छिमेकीहरूमा देखाउने, तर ठुल्ठुला विकसित शक्तिशाली देशहरूसँग भने उनीहरूको चाकरी गर्न पनि पछाडि नपर्ने त्यो प्रवृत्ति बारम्बार देखिराखेको छ। सम्भवतः यसै कारणले हुनसक्छ भारतको उसका छिमेकहरूमा त्यति धेरै राम्रो सम्बन्ध पनि छैन र उसको इज्जत पनि त्यति छैन। बढ्दो पछिल्लो समयभर त्यो घृणा, भारतप्रतिको घृणा चाहिँ बढिराखेको जस्तो पनि देखिन्छ। नेपालकै सन्दर्भमा पनि नेपालसँग वार्ताको लागि जुन विलम्ब भइराखेको छ त्यसले पनि त्यतातर्फ सङ्केत गरिराखेको छ। यसै विषयलाई केन्द्रित भएर हामीले तयार पारेको यो रिपोर्ट अबको क्रममा। नेपालको दक्षिणी छिमेकी देश भारत पछिल्लो समय एक्लिँदै गएको छ। भारत र चीनबीच सम्बन्ध तनावपूर्ण रहेको समयमा भारतलाई न त अमेरिकाले खुलेर समर्थन गर्यो न त रसियाले नै। जबकि रुस भारतको रणनीतिक साझेदार नै हो। भारतले आफ्नो सेनालाई आवश्यक हतियार रुसबाट नै खरिद गर्छ। उता अमेरिकाले पनि भारत चीन बीचको तनावलाई नजिकबाट हेरी मात्र रह्यो। उसले मध्यस्थताको लागि इच्छा पनि देखायो, तर चीनको विरुद्ध र भारतको पक्षमा उभिएन, जसको मतलब चीनसँगको अमेरिकी दुश्मनी भारतको पक्षमा भएन। विश्व राजनीतिमा चीनका दुश्मन र प्रतिस्पर्धी धेरै छन्, तर चीन र भारत बीचको तनावमा भारतको रक्षा कवच बनेर कोही पनि आएको देखिएन। अमेरिका, रुस त भारतका मित्र राष्ट्र भए, भारतका छिमेकी राष्ट्रले पनि भारतलाई चीनको विरुद्धमा साथ दिएनन्। उल्टो भारतले पछिल्लो समय छिमेकीसँगको सम्बन्धलाई झन खराब बनाउँदै लगेको छ। भारत नेपाल सम्बन्धकै कुरा गरौँ, लगातारको कूटनीतिक वार्ता प्रयास असफल भएपछि जब नेपाल सरकारले नेपालको राजनैतिक तथा कूटनीतिक नक्सा सार्वजनिक गर्यो, भारतले सामान्य प्रतिक्रिया मात्र दियो। वार्ताको लागि कुनै इच्छा नै जाहेर गरेन। भारतले नेपालसँग कोरोना कहरको समाप्तिपछि मात्र वार्ता गर्ने बताएको छ। तर त्यही भारत चीनसँग भने रात दिन विभिन्न स्तरमा वार्ता गरिरहेको छ। नेपालसँग वार्ता नगर्नुको अर्थ हो भारत नेपालसँगको सम्बन्धलाई त्यति धेरै महत्त्व दिँदैन। नेपालले नक्सामा दाबी गरेको भूमि कालापानी, लिम्पियाधुरा र लिपुलेखमा उसको कब्जा छँदैछ। नेपालले भारतको विरुद्ध सैन्य शक्ति प्रयोग गर्ने होइन भन्ने पनि उसले बुझेको छ। त्यसकारण नेपालसँग भारत फुर्सदमा वार्ता गर्ने मनस्थितिमा छ, जसले भारतलाई नै निकै घाटा हुनेछ। एकातिर भारतीय सरकारको उपेक्षा अनि अर्कोतिर भारतीय मिडियाको प्रोपागान्डा। भारतीय मिडिया यतिबेला झुटा खबर प्रसारण गरी नेपाली नागरिकलाई भड्काउन खोजिरहेका छन्। नेपालको भूमि चीनले मिच्यो, वार्ताको प्रयास गर्दा पनि नेपाल सरकारले मानेन, नेपाल चीनको उक्साहटमा लाग्यो र सरकार मात्र लिम्पियाधुरा, लिपुलेख र कालापानीमा भारतीय बल मिच्याएको कुरा गरिरहेको हो, नेपाली नागरिकले होइन। भारतीय मिडियाले यसरी नै झुटको खेती गरिरहेका छन्, जसले नेपाल भारत सम्बन्धलाई झनै खराब बनाउनेछ। भारत र भारतीय मिडियाप्रतिको घृणामा वृद्धि गर्नेछ। भारतको नेपालसँग मात्र सम्बन्ध खराब होइन, आफ्नो छिमेकीसँग भारतको कि त तनावपूर्ण सम्बन्ध छ कि त शत्रुतापूर्ण। भारत र पाकिस्तान बीच त बारम्बार युद्ध नै भएको थियो। अहिले पनि भारत पाकिस्तान सीमा अर्थात् एलओसीमा बेला बेला फायरिङ हुने गरेको छ। उता कश्मीरको विषयमा लामो समयदेखिको विवाद कायमै छ। भारतले पाकिस्तानलाई आतंककारी निर्यात गरेको आरोप पनि लगाउँदै आएको छ। त्यस्तै भारत चीन बीचको गलवान उपत्यकामा भएको झडपपछि भारत र चीन दुवैले एलएसीमा सैन्य गतिविधि बढाएका छन्। दौलत बेग ओल्डी सडकको आसपास देपसाङ मैदानमा त चीनको सैन्य गतिविधि निकै बढेको छ। भारतले चिनिया सेना गलवान उपत्यकाबाट पछि हटेको बताए पनि सेटेलाइट तस्बिरमा गलवान उपत्यका अहिले पनि चीनको कब्जामा देखिन्छ। भारतको चीन र पाकिस्तानसँग त सम्बन्ध शत्रुतापूर्ण छ नै, नेपालसँग पनि सम्बन्ध तनावपूर्ण छ र अन्य साना छिमेकीसँग पनि भारतको सम्बन्ध त्यति न्यानो छैन। भारतकै सहयोगमा निर्माण भएको बङ्गलादेशसँग पनि भारतको सम्बन्ध राम्रो छैन। टिस्टा नदीको पानीको विषयलाई लिएर दुई देशबीच सहमति जुट्न सकेको छैन। नागरिकताको विषयलाई लिएर पछिल्लो समय भारतले जुन ऐन अख्तियार गर्यो त्यसमा पनि बङ्गलादेशको असन्तुष्टि छ। एनआरसी र सीएए को कारण भारतभित्र मुस्लिम समुदायले मात्र होइन, बङ्गलादेशले पनि त्यसको विरोध गरिरहेको छ। उता म्यानमार भित्रै पसेर भारतले सन् 2015मा एक सैन्य अपरेसन गरेको थियो।
जसले गर्दा म्यानमार पनि भारतसँग ढुक्क हुने अवस्थामा छैन र सतर्क हुने गर्छ। श्रीलङ्कासँग पनि भारतको राम्रो सम्बन्ध छैन। श्रीलङ्कामा चीनको प्रभाव पछिल्लो समय बढ्दो छ भने समुद्रमा माछा मार्ने विषयलाई लिएर भारत र श्रीलङ्का बीच विवाद छ। श्रीलङ्काको आन्तरिक राजनीतिमा भारतको हस्तक्षेपकै परिणामस्वरूप भारतीय पूर्व प्रधानमन्त्री राजीव गान्धीको हत्या भएको थियो। भारत जहिले पनि आफूभन्दा कमजोर र साना छिमेकीलाई हेप्ने तर शक्तिशाली र बलियोको अगाडि नतमस्तक हुने गर्दछ, जसले गर्दा नै भारतसँग सांस्कृतिक, सामाजिक र जनस्तरको सम्बन्ध प्रगाढ हुँदाहुँदै पनि भारतप्रतिको घृणा उसकै छिमेकमा बढिरहेको छ। त्यसकारण भारतले नेहरू डक्ट्रिन होइन, अब गुजराल डक्ट्रिनबाट निर्देशित हुनुपर्छ।